सुदन भाइ त अब त्यो भाइ त एमाले आउँछ जस्तो लाग्छ मलाई, अलिअलि कुराकानी भएको छ होइन, हाँसो होइन, यथार्थ हो। मलाई सेक्युरिटी थ्रेट भयो भनेर त्यो सुदन भाइ, त्यो के अरे अर्को दोस्रो इन्डिया अर्को बब्लु कि के भन्ने, यिनीहरूको ठुलो टिम अहिले हामीसँग सम्पर्क गरिरहेको छ। सायद चाँडै त्यो एमाले आयो भने तपाईँ अचम्म नमान्नुहोस्।
चाहिँ हाम्रो के अरे अहिले जेनजीको चाहिँ अब एउटा चाहिँ टिमको चाहिँ लिडर सुदन गुरुङलाई चाहिँ ऊ चाहिँ अब केही समयमा चाहिँ कुरा भइरहेको उसँग चाहिँ ऊ चाहिँ अब एमालेमा आउँदैछ, एमालेमा आउन सक्ने कुरा छ होइन। यस्तो हावा कुरा गर्नलाई, यस्तो गफ लाउनलाई, यस्तो खुरापाती कुरा गर्नलाई तिमीलाई कहाँबाट आउँछ हौ दाजु? तिमीलाई यार सबले यत्रो बिना बलात्कारी बलात्कारी यस्तो भन्न भनिरहेको छ, बरु तिनीहरूको जवाफ देऊ, सफाइ देऊ होइन। त्यो एउटा तिम्रो चाहिँ विचाराधीन अवस्थामा तिम्रो मुद्दा चलिरहेको छ, त्यो अदालतमा चाहिँ गएर सफाइ देऊ होइन। यस्तो हावादारी कुरा नगर क्या है। किन भन्दाखेरि सुदन गुरुङ भनेको एउटा गोर्खाको एउटा गोर्खालीको छोरा हो है। गोर्खालीको छोराले त्यस्तो बदनामी, यस्तो तिम्रो जस्तो एउटा त्यो बदनाम भइसकेको पार्टीमा अनि तिमी जस्तो मान्छेको चाहिँ अन्डरमा अथवा तिमी जस्तो मान्छेसँग चाहिँ हातेमालो गर्छ होला सुदन गुरुङले त? के महेश बस्नेत अथवा चाहिँ केपी ओली भन्ने यस्तो थाहा भएन, यस्तो के तिमीहरूले दिएको हात यस्तो चाहिँ यसरी थुक्छ कि उसले के है। गोर्खालीको छोरा हो, ख्याल बोले होइन नि, ऊ मर्नदेखि डराउन्न के है। उसलाई थाहा छ जिन्दगी के हो भन्ने कुरा, उसले राम्रोसँग बुझेर आएको छ होइन। राजनीति के हो भन्ने कुरा उसले पनि राम्रोसँग बुझेको छ क्या होला। तिमीहरू जस्तो अब धमिलो पानीमा माछा मार्ने काम उसले चाहिँ गर्दैन है, झुकेर पनि उसले गर्दैन। त्यही भएर यस्तो फटा कुरा गरेर हावादारी कुरा गर्न चाहिँ छोडिदेऊ ल Mahesh Basnet, this is too much है।
गगन दाइलाई पनि भेटेँ, गगन दाइले पनि भने यसो तालले भने दाइ होइन, तपाईँहरू के के गर्ने हो गर्नु हो होइन, यो बुढाहरू अब यसरी गरेर चाहिँ आउनु भएन, मलाई थाहा छैन, तपाईँहरूलाई प्रोटेक्ट गर्ने भनेको संविधानले प्रोटेक्ट गरेको हो अहिलेसम्म होइन, संविधानले प्रोटेक्ट गरेको हो नि त। संविधान फाल्ने त्यतिखेर संविधान खारेज गरेका प्रेसिडेन्ट पनि जान्थ्यो, अनि प्रेसिडेन्ट गएपछि स्टेट एउटा अभिभावकलेस हुन्थ्यो। अब यहाँ यतापट्टि सुन्नुमा आइरहेको अब इन्डियाबाट सबैजना रेडीमा छ भनेर सुन्नुमा आयो, संविधान खारेज गर्नुहुन्न। संविधान खारेज गर्ने बित्तिकै anything could happen any time. I had no choice. I had 15 minutes to decide कि के गर्ने तपाईँहरूको फ्युचरसँग भनेर। I didn't put any agenda. मैले कुनै पनि एजेन्डा राखिनँ, किनभने मैले मेरो मात्र मुद्दा होइन नि त, यो त सबै नेपाली जनताको मुद्दा हो नि त, सबैजनाको एजेन्डा हुनुपर्छ नि त। त्यही भएर म एजेन्डा सेजेन्डा म सबैजनासँग सल्लाह गरेपछि म पछि दिउँला। अहिलेको लागि तपाईँको हाम्रो प्राइम मिनिस्टर राख्नु पर्यो, संसद विघटन गर्नु पर्यो भनेर मैले त्यहाँ माग राखिदिएको थिएँ उहाँहरूसँग। म एक्लै थिएँ त्यत्रो राज्यसँग लड्दाखेरि, त्यो पेरिमिटर, त्यो राष्ट्रपति निवासमा एक्लै बसाएको मलाई। यो कुराहरू बुझ्नुपर्छ क्या सबैजनाले। Everyone is getting divided, everyone is saying this that this that. I don't understand why do you guys divided. This is the reason why they are ruling over you. Why don't you understand that? यत्रो पढे लेखेको मान्छेहरू त सक्छ होला नि त, खासमा राइट के हो रङ के हो भनेर बुझ्नु त सक्छ होला नि त। अझ पनि सकिँदैन हामीले बुझ्न, अझ पनि हामी युनाइट गर्न सकिँदैन, अझ पनि युनाइट हुन सकिँदैन हामी। मेरो सिम्पल क्वेसन तपाईँहरूलाई, न त म मन्त्रीमा गएको छु, न त मैले त्यहाँ मन्त्री बनाएको छु। मान्छे त्यही मन्त्री पदका लागि, त्यही प्रधानमन्त्री पदका लागि लडेर मार काट गरेर कति कति करोड करोड दिन्छ, खै त म मन्त्री गएको। यसरी हेर्नु सकिँदैन। आफ्नो देशलाई माथि राखौँ न। मैले देश बाहेक अरू केही कुरा गरेको छ, पर्सनल एजेन्डा केही कुरा गरेको छ, कहीँ देखाएको छ? मैले गगन दाइले पनि त्यही भन्दै हो, दाइ यसो तालले हुँदैन, तपाईँहरूलाई संविधानले प्रोटेक्ट गरेको हो, अब संविधान खारेज गर्यो भने प्रेसिडेन्ट जाने, अनि राष्ट्र के भन्छ हाम्रो अभिभावकले हुने, एनिथिङ can happen. संविधान राखौँ भने सबजनालाई प्रोटेक्ट हुने, संविधान यिनीहरू सबलाई प्रोटेक्ट गर्छ यो नेताहरूलाई। You tell me what could I, कुन चाहिँ बेस्ट थियो त? संविधान खारेज गरेर राष्ट्रलाई अरू टेक ओभर गरेको ठिक हो?
यसको कुरा सुनेर छक्क पर्नु पर्दैन, एउटा गुहानी अर्को गुहानीलाई गएर भेटेको हुन्छ नि होइन। अब अहिले चाहिँ गगनेलाई चाहिँ एकदम खतरनाक मान्छे देखेछ क्या, त्यही भएर चाहिँ दादा यस्तो बुढाहरू ल्याउनु भएन होइन, झन् तपाईँहरूलाई यसो गरेको त्यसो गरेको ठुक्क साला चुतिया, अलिकति लाज लागेन है तँलाई। ए गगनेको चल्लो रहेछ अनि के हुन्थ्यो गगने यस्ता बाख्रा चोर घडी चोरको त अब सन्तान परेछ नि, के भन्नु यार। अब साला चुतिया के भन्छ उहाँ भन्छ नि, म चाहिँ नेताहरूसँग नि बसिनँ रे, म चाहिँ नेताहरूसँग चिया खाइनँ रे हुन्छ नि, म चाहिँ पानीमा उभिएर बसिनँ होइन, मेरो भाइ बहिनीहरूको रगतमा चाहिँ तिमीहरू हाँसिरहेछौ भनेर हुन्छ नि, मलाई चाहिँ रिस उठ्थ्यो, त्यही भएर म कोहीसँग नि बोलिनँ रे। अनि लास्टमा चाहिँ कसलाई रे गगनेलाई चाहिँ के भन रे भन्दाखेरि गगनलाई चाहिँ गइकन दाइ अब के के हो तपाईँहरू सबै सम्हाल्नु होइन, मेरो एजेन्डा सेजेन्डा अहिले मैले केही पनि राखेको छैन हुन्छ नि, एजेन्डा चाहिँ अब म चाहिँ सबैसँग सल्लाह गरेर मात्र राख्छु यताउति चाहिँ भन रे। कोसँग सल्लाह गरेर राखिस् एजेन्डा त सल्लाह खाताले कोसँग सल्लाह गरेर राखिस्? अनि गगनलाई चाहिँ तैँले कुन चाहिँ नजरबाट राम्रो देखेर त्योसँग चाहिँ बोलिस्? कोही नेतासँग बोलिन रे तर गगनसँग चाहिँ बोलिने रे। के मेरो भुत्रा देखिस् गगने बाख्रा चोर मुजीलाई चाहिँ? अनि तैँले कोसँग सोधिस्? के चाहिँ सोधिस् के? मतलब आफ्नो एजेन्डा चाहिँ मैले के पनि राखेको छैन, सबै सल्लाह के मेरो भुत्रोको सल्लाह गरी चुतिया सबै आफै एक्लै गरेको होइन मुजी।
दिमाग तताउँछ यार, पागल छ।
एउटा कुरा एकदम छक्क पर्छु क्या म होइन, यो हाम्रो नेपाली जनताहरू हामीहरू साँच्चीकै यो मान्छेले यत्तिकै भेडा भनेको होइन कि क्या हो है। यही कारणले गर्दा पनि हाम्रो आखिर तपाईँ हाम्रै कारणले गर्दा देशमा चाहिँ एकदम जहिले पनि नचाहिने कामले मात्र प्रायोरिटी पाउँछ, प्राथमिकता पाउँछ र त्यही कामको मात्र विजय हुन्छ, जित हुन्छ क्या। राम्रो काम के हो? राम्रो कामको जब सुरुवाती गर्छ तपाईँहरूले त्यही मान्छेको फेरि खेदो खन्न थाल्छ क्या। देशमा व्यतिथि भयो भन्न पनि आफै बोल्छ, अनि फेरि त्यही मान्छेले राम्रो काम गर्न खोजेपछि फेरि त्यही मान्छे खुट्टा तान्ने प्रवृत्ति हुन्छ। यो खास के कुरा हो? हामीले बुझ्न नसकेको हो कि तपाईँले बुझ्न नसकेको हो कि हामीले बुझाउन नसकेको कि तपाईँले हामीलाई बुझाउन नसके, खास के हो त? देशमा जहिले यस्तै भइराख्ने हो होइन? देशलाई चाहिँ अलिकता मान्छेले एउटा कसैले चाहिँ म यही कुरामा एकदम छक्क पर्छ क्या जहिले पनि होइन। तपाईँ हामी किन यस्तो भएको हो होइन? बुझ्ने मान्छेले होइन एउटा देश बनाउनको लागि, देशको लागि यत्रो बलिदान दिएर, त्याग दिएर, त्याग गरेर हरेक कुरा गरेको छ भने यार उसको कदर गरेर उसलाई सपोर्ट गरौँ न, देशको मुहार फेरिन्छ के। अझै पनि यत्रो भद्रगोल भइसक्यो, सबै कुरा भइसक्यो, तपाईँ हामी फेरि पनि यस्तै कुरामा अल्झेर हुन्छ त? फेरि पनि पार्टीकै झोला बोकेर हुन्छ त? त्यही भएर गाइस समय आएको छ सोच्ने बेला है, सबैजनाले बेलामै सोच्नु होइन भने फेरि पनि पछुताउनु पर्छ है, फेरि पनि पछुताउनु पर्छ।
शाहले लास्टै गद्दार गरे क्या यो देशमा। किनभने जेनजीको आन्दोलनको क्रममा हेर्नुहोस् है, यो एमाले काङ्ग्रेस माओवादीहरूले देश बिगारे, यिनीहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भनेर चाहिँ सुशीला कार्कीले भनेको पनि हो। त्यही भएर पनि उनी हाइलाइटमा आएर चाहिँ उनको चाहिँ जेनजीले नाम लिएको। अहिले यत्रो भइसक्यो प्रधानमन्त्री भएको, खोइ त सम्पत्तिको बारेमा त स पनि लिँदैन क्या, उनले नामै लिँदैन। मात्र उनको भनाइ के छ, ममा धेरै ठुलो रेस्पोन्सिबिलिटी छ, म चाहिँ चुनाव गराएर चाहिँ म यो चाहिँ अरू नयाँ सरकारलाई सुम्पेर म निस्किन्छु भन्ने बाहेक उनले के भनेको छ। अब बालेन शाहको गृहमन्त्री आफ्नै छ त खोइ, पहिला त्यस्तो फेसबुकमा स्टन्ट किन देखाउनु पर्थ्यो, अहिले पावर हातमा आउँदाखेरि खोइ त। सुशीला कार्की पनि अहिले त्यही एमाले काङ्ग्रेससँगै हात मिलाएर हिँड्ने। अब एमाले काङ्ग्रेस माओवादीकै हो त। मैले भन्न खोजेको के हो भने विरोध गर्न खोजेको होइन, तर मैले भन्न खोजेको के हो भने पावरमा नहुँदाखेरि चाहिँ यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, यिनीहरूले देश बिगारे भन्ने, तर सत्तामा हुँदाखेरि त खोइ एमाले काङ्ग्रेस माओवादीको अलिकति पनि नाम लिएको छैन कि होइन र। तपाईँ नबुझ्ने, कुन दिन बालेन शाहले नेपाललाई इन्डियामा गाप्ने बेर चाहिँ लाउँदैन क्या उनले। किन भन्दाखेरि सबै यो इन्फ्लुएन्सरहरू भनाउँदाहरू एकदमै धेरै यो भनौँ न पैसै खाएको छन् क्या, सबैले पैसै खाएको छन् क्या। पैसै नखाएको भए सच्चा देशभक्त भनेको चाहिँ हर्क साम्पाङ मात्र हो क्या। किन भन्दाखेरि अहिले सबैको मनमुटुमा सबैको कुरा आउने हर्क साम्पाङ, हर्क साम्पाङ, के गर्नु, त्यति बेला दिएनौँ। तर एटलिस्ट पनि के छ भने होइन, जुन कुरा गर्नुपर्ने हो त्यो त डेफिनेटली गर्नुपर्छ, चुनाव गराउनु त पर्छ। तर खोइ त सुशीला कार्कीले एमाले काङ्ग्रेस माओवादीको बारेमा खोइ त बोलेको, के बोलेको सुन्नुभएको छ? केही छ? जेनजीको आन्दोलनमा त खुब एग्रेसिभ भएर चाहिँ उहाँले वचनहरू राख्नु भएको थियो, खोइ त अहिले त्यो कुराहरू कहिले चाहिँ बुझ्ने हो क्या तपाईँहरूले?